दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर छ। दृष्टिका देवता सन्दुक रुइत र उहाँको टिमले बैनी मन्दिराको आँखा जाँच गर्नुहुने भएको छ। धेरैले भनिराख्नु भएको थियो, बैनी मन्दिराको भिडियो हेर्दै गर्दाखेरि, उहाँको गीतहरू सुन्दै गर्दाखेरि एकपटक बैनी मन्दिरालाई डाक्टर सन्दुक रुइतसँग भेटाउनु होला भनेर भन्नुभएको थियो। आज म डाक्टर सन्दुक रुइतसँग बहिनीलाई भेटाउनको लागि यति बेला म तिलगङ्गामा आइपुगिसकेको छु। डाक्टरसँग बहिनीको भेट भइसके पछाडि डाक्टरले के भन्नुहुन्छ त बहिनीको आँखा हेरिसके पछाडि, त्यो हामी जस्ताको तस्तै तपाईँहरूमाझ राख्नेछौँ। हामीसँगै रहनुहोला। अहिलेको लागि चाहिँ हामी बहिनीको आँखा देखाउनको लागि डाक्टर सन्दुक रुइत जो दृष्टिका देवता हुनुहुन्छ उहाँलाई भेटाउनको लागि म यति बेला बहिनीलाई तिलगङ्गा आँखा अस्पताल लग्दैछु। यति बेला हामी यो तिलगङ्गा आँखा प्रतिष्ठानको भित्रपट्टि छौँ। दर्शक महानुभावहरू, धेरैले बुझ्न पनि खोज्नु भएको थियो, के होला त बहिनीलाई एकचोटि लगेर जानुहोस्, के भन्नु होला डाक्टरले, आँखा देख्न सक्ने सम्भावना छ कि छैन, बहिनीले आँखा देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, सम्भावना कतिको छ भनेर धेरैले भनिरहँदाखेरि आज म बहिनीलाई लिएर यति बेला डाक्टर सन्दुक रुइत र उहाँको टिमलाई भेट्न जाँदैछु।
है त। दबाई यहाँबाट दिएर पठाउँछ। दबाई चाहिँ दिनमा दुईचोटि एकचोटि हालिराख्नु है। ल।
एकदमै एकदमै खुसी लाग्यो आज। जस्तो अब हजुर त भगवान् हो, धेरैले धेरै जीवन दिनुभएको छ।
होइन, भगवान् होइन, होइन।
आज बहिनी धेरैले भन्नुभएको थियो एकचोटि मन्दिरा बहिनीलाई डाक्टर रुइतसँग भेटाउनु होला भन्नुभएको थियो। आज तपाईँसँग भेट भयो।
ल ल ल, जाने बित्तिकै गीत सुन्छु है तिम्रो।
हुन्छ, के भन्नु छ र?
ल है, भन भन, अघिदेखि चुप लागेर के।
के भन्नु छ?
होइन, भेट्न पाएँ, खुसी लाग्यो। नाम सुनेको थिएँ पहिले।
मलाई पनि खुसी लाग्यो। हजुर, ल, म जाने बित्तिकै तिम्रो गीत सुन्छु है आज।
हुन्छ, हस्,
ल ल ल, Thank you नानी।
जाने बित्तिकै सुन्नु है।
ल, हवस् हवस्।
हस्, thank you. दर्शक महानुभावहरू, फाइनल्ली हामीले बैनी मन्दिरा थापा मगरलाई डाक्टर सन्दुक रुइत र उहाँको टिमसँग भेटाएका छौँ। धेरैको चाहना पनि थियो, धेरैले भन्नुभएको थियो बहिनीलाई काठमाडौँ लगिसके पछाडि एकचोटि बहिनीको आँखाको बारेमा पनि बुझिदिनुहोस् न, त्यो पनि डाक्टर जो दृष्टिका देवता हुनुहुन्छ सन्दुक रुइतलाई नै भेटाउनुहोस् न भनेर भन्नुभएको थियो। हुन त दर्शक महानुभावहरू, धेरै वर्ष अगाडि बहिनीले तिलगङ्गामै आएर आँखा देखाउनु भएको रहेछ सामान्य रूपमा, र त्यो सामान्य भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले विशेष रूपमा डाक्टरलाई नै, डाक्टर सन्दुक रुइतलाई नै भेटेर, उहाँको टिमलाई नै भेटेर अब धेरै वर्ष भइसकेको छ, धेरै वर्षको अन्तरालमा केही चेन्जेस भएको छ कि त्यसको लागि चाहिँ एकदमै डाक्टरलाई नै भेटेर, डाक्टर सन्दुक रुइतलाई नै भेटेर, उहाँको टिमलाई नै भेटेर एकचोटि देखाउँ र उहाँहरूले के भन्नुहुन्छ भनेर हामीलाई पनि एउटा एकदमै बुझ्न पनि मन थियो। त्यो आज त्यो इच्छा पनि पुरा भएको छ। फाइनल्ली डाक्टर सन्दुक रुइत र उहाँको टिमले बहिनीको आँखालाई हेर्नुभएको छ। हेरिसके पछाडि उहाँहरूले केही कुराहरू पक्कै पनि राख्नु भएको छ। त्यो कुराहरू हामी तपाईँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। धेरैले बुझ्न खोज्नु भएको छ बहिनी मन्दिराको आँखा चेक भइसके पछाडि के भन्नुहुन्छ त डाक्टरले, होइन, सम्भावना छ कि छैन, त्यो कुराहरू चाहिँ बुझ्न खोज्नु भएको छ। डाक्टरले, तपाईँ पनि हुनुहुन्थ्यो भित्र होइन, डाक्टर सन्दुक रुइत डाक्टरले चेक गर्दै गर्दाखेरि तपाईँ पनि त्यही हुनुहुन्थ्यो। तपाईँहरू एउटा टिममा बसेर काम गरिराख्नु भएको छ, तपाईँहरूलाई एकदमै सम्मान र सल्युट गर्न चाहन्छु। के भन्नुभयो डाक्टरले चाहिँ?
डाक्टर साहबले अब हेर्दै गरौँ पछि, अब अहिलेलाई त त्यस्तो केही छैन, चिन्ता गर्नु पर्दैन, तर अब पछि पछि नयाँ नयाँ टेक्नोलोजीहरू आउला के होला, तर 6-6 महिनामा रेगुलर फलोअप चाहिँ गराइराख्नुहोस्। अनि एउटा औषधि दिनुभएको छ डाक्टर साहबले, त्यो औषधि लाउँदै गर्नु, यसले आँखालाई सजिलो गर्ने काम गर्छ। अब अहिलेलाई अरू त तत्कालै केही गर्न सकिँदैन, अब बिस्तारै बिस्तारै नयाँ टेक्नोलोजीहरू आएपछि चाहिँ हामी केही गर्न सक्यो भने भनौँला भन्नुभएको छ।
बहिनीले जस्तो आँखा देख्न सक्ने, संसार देख्न सक्ने सम्भावना कतिको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
ए, डाक्टर साहबले लेखेको अनुसार चाहिँ नि उसको बच्चा बेलादेखि नै आँखा नदेख्ने रहेछ। उसको आँखा पनि अहिले सुकिसकेको छ होइन। अहिले एउटा आर्टिफिसियल डाक्टर साहबले दिनुभएको छ, त्यो हाल्दै गरौँ। रेगुलर चेकअप चाहिँ नि हामीले 6-6 महिनामा गरौँ भन्नुभएको छ। हजुर।
अब 6 महिना पछाडि आइसके पछाडि के चेकअप हुन्छ यहाँ चाहिँ?
उसको आँखाको प्रेसरहरू चाहिँ नाप गर्छ, अनि योभन्दा सुकेर गएको छ कि छैन, यतिकै छ कि, रेगुलर चेकअप गर्नको लागि फलोअप गर्नुभएको छ।
बहिनी मन्दिरा आज डाक्टर सन्दुक रुइत र उहाँको टिमलाई भेट्न पाउनु भएको छ, एउटा होइन मौका मिलेको छ हामीलाई, यस्तो एउटा गर्व गर्ने कुरा पनि हो। बहिनीलाई कतिको खुसी लागिरहेछ आज डाक्टरलाई भेट्नुभयो, उहाँको टिमलाई भेट्नुभयो?
धेरै खुसी लागिरहेछ एकदम। पहिल्यैदेखि नाम सुनेको थिएँ मैले, अनि आज चाहिँ भेट्ने मौका मिल्यो भनौँ न।
डाक्टरले के भन्नुभयो हजुरलाई? केही भन्दै हुनुहुन्थ्यो मन्दिरा तिम्रो म गीत सुन्छु के के भन्दै हुनुहुन्थ्यो नि तपाईँलाई, के के भन्दै हुनुहुन्छ डाक्टरले त्यति बेला?
अहिले आज जाने बित्तिकै गीत सुन्छु म तिम्रो भन्नुभयो फर्स्ट अफ अल त होइन। अनि 6-6 महिनामा चाहिँ फलोअप गर्नु, औषधि दिन्छु भन्नुभएको थियो, त्यही नै हो।
जस्तो मैले कार्यक्रमको सुरुमा पनि भने, हुन त यो पहिलो पटक उहाँ आउनु भएको होइन, यहाँ योभन्दा पहिला पनि आउनु भएको थियो होइन बहिनी? पहिला योभन्दा पहिला कति वर्ष अगाडि आउनुभएको हो?
म त धेरै, म 6 वर्षको हुँदाखेरि, 6-7 वर्षको हुँदाखेरि आएको थिएँ।
अङ्कलले नै लिएर आउनुभएको के, त्यही हामी बस्ने होटलको अङ्कलले के लिएर आउनुभएको।
ए हजुर
नानीको आँखा बन्यो भने सबै खर्च म बेहोर्छु भनेर लिएर आउनुभएको थियो, तर बन्दैन भनिदिनु भयो अरे डाक्टर साहबले, अनि फर्काएर लानुभएको मम्मीले।
हजुर, ए त्यति बेला आउँदाखेरि त्यो भन्नुभएको थियो, धेरै पहिलाको कुरा होइन त्यो चाहिँ।
हजुर।
अनि अहिले पनि बहिनीलाई चाहिँ आउन मन लागेको थियो एकचोटि होइन?
आउन मन थियो।
म त हजुर
डाक्टरलाई भेट्न मन थियो होला, डाक्टर रुइतलाई होइन।
अब अहिले मैले तपाईँसँग कुराकानी गर्दाखेरि अफ the बिटमा त्यति बेला सानो पनि हुनुहुन्थ्यो होइन, उहाँले सबै कुरा बुझ्न पाउनु भएन। अहिले त बहिनी मन्दिरा पनि ठुलो भइसक्नु भएको छ, यसको बारेमा धेरै बहिनीले पनि बुझिराख्नु भएको छ होइन। बहिनी जस्तै अरू बहिनीका साथीहरू दृष्टिविहीन बहिनीहरूसँग पनि बहिनीको सङ्गत हुन्छ नि त, कुराकानी त पक्कै हुन्छ होला नि। एउटा कस्तो हुन्छ भने आश भन्ने कुरा जीवनमा कहिले पनि मर्दो रहन्छ कि। अब अहिले हामी यहाँ आयौँ होइन, डक्टरहरूको कुरा सुन्दै गर्दाखेरि अब अहिले बहिनीले आँखा देख्न सक्नुहुन्न, तर डक्टर तत्कालै
तत्कालै नभए नि पछि केही होला त भन्ने भयो नि त होइन।
डक्टरले
अब पछि नयाँ नयाँ टेक्नोलोजी अब देखाउन नआएको भए त पछि केही नयाँ टेक्नोलोजी आउला नआउला थाहा हुन्थेन नि त। एकचोटि देखाउन आएपछि हामीले 6-6 महिना फलोअप गरेपछि अथवा हामीहरूलाई नै कसैलाई सोधेपछि यस्तो केही छ भनेर, ओहो बहिनी छ यस्तो, उसलाई पनि केही हुन्छ कि भनेर हामीले फोन त गरिदिन्थ्यौँ नि त, उसलाई इन्फर्मेसन त जान्छ नि त होइन। अब देखाउनै नआएको भए त केही थाहा हुन्थेन। अब अहिलेलाई त केही छैन, तर पछि त केही आउन सक्ला नि त। रिसर्चहरू, विभिन्न रिसर्चहरू भइरहेको छ, धेरै कुराहरू भइरहेको हुनसक्छ बाहिरतिर पनि। अब नेपालमा त तत्कालै नआउला, अन्त आएको पनि त अहिले त यत्रो इन्फर्मेसन टेक्नोलोजीको यति धेरै उ छ होइन, हामीले मोबाइलहरूमा हेरेर पनि थाहा हुन्छ, धेरैजनाले सोध्नुहुन्छ बाहिर हेरेर पनि। अब त्यो अस्ति न मेनुका उसको पनि त्यो एआई लगाएर भएको थियो नि, त्यस्तै त्यो बेलामा पनि धेरै कुराहरू आएको थियो क्या हस्पिटलमा, यस्तो मेनुकाको त आँखा हेर्न सक्ने बनायो भने तिलगङ्गा, हाम्रो अब तिलगङ्गा भनेको त अब धेरै ठुलो नाम चलेको, हाम्रो विश्वमै तेस्रोमा भयो होइन। अनि कहाँ कहाँ बाहिरबाट नि हाम्रोमा धेरै आउनुहुन्छ, बाहिर भुटानबाट बाहिरतिरबाट थुप्रै आउनुहुन्छ, इन्डियाबाट त झन् म्याक्सिमम् आउनुहुन्छ। कहाँ कहाँ ठिक नभएको केसहरू पनि यहाँ ठिक हुन्छ भनेर आउनुहुन्छ, कति बिरामीहरूलाई ठिक पनि भएको छ त्यस कुराहरू। अब डाक्टर रुइत हाम्रो टिमहरू सबैजना हाम्रो हस्पिटलबाट धेरै गाउँ गाउँमा विकट ठाउँमा पनि क्याम्पहरू, आई क्याम्पहरू गइरहेको हुन्छ। कतिदेखि मोतीबिन्दुले आँखा नदेखेर बस्नु भएको हुन्छ नि, उहाँलाई हामी सबैलाई फ्रीमा सर्जरी गरिरहेको हुन्छौँ। हिजो अस्ति भर्खर पनि डाक्टर सन्दुक रुइत उता डोल्पा जानुभएको थियो होइन दिदी? डोल्पामा गएर त्यहाँ त धेरै टाढा थियो भन्नुहुन्थ्यो क्या, जानलाई पनि कति लगभग कति दिनमा 20 दिन जतिमा कि 20-22 दिन लाएर फर्किनु भएको, जाँदा आउँदा 20-22 दिन लाग्ने, त्यति लङ टाइम गएर त्यहाँ धेरैजनाको सर्जरी गरेर धेरैजनालाई आँखाको देख्ने बनाएर त्यो भिडियोहरूमा नै आउँछ नि कति धेरै। हाम्रो ओखलढुङ्गादेखि उहाँ उता ताप्लेजुङको कहाँ टाढा टाढा पनि सबै ठाउँमा जान्छौँ क्या हाम्रो आई क्याम्पहरू चाहिँ, त्यहाँ गएर पनि गर्नुभएको थियो। धेरैजनाको ऊ छ तिलगङ्गामा आएपछि अब कतिलाई आँखै नदेखे पनि एकचोटि तिलगङ्गामा आएर देखाउन, लास्ट ओपिनियन के हुन्छ, अरूले हुँदैन भनेको पनि यहाँ आएर देखाएपछि मात्रै ढुक्क हुन्छ क्या सबैजनालाई। अब यहाँ पनि धेरै रोगहरूले नदेख्ने हुन्छ नि त। डाक्टर रुइतलाई भेटेपछि चाहिँ डाक्टर सन्दुक रुइतले भेटेर हुन्न भन्नुभयो भने मात्रै विश्वास गर्छु, नत्र म विश्वास गर्दिनँ भन्ने मान्छेहरू पनि धेरै आउनुहुन्छ क्या यहाँ। हामी त भेटिरहन्छ नि धेरै केसहरू, उहाँहरूले त्यसो भन्नुहुन्छ।
हुन्छ, अब आश पक्कै पनि हुन्छ होइन, किनभने केही हुन्छ कि केही नयाँ कुराहरू आउँछ कि भन्ने आश हुन्छ। त्यो भएर पनि बहिनीलाई पनि अब हामीलाई भन्दा बढी आश त बहिनीलाई पक्कै पनि हुन्छ नि त। एउटा हामी त एउटा माध्यमको काम गरिदिएको, पुलको काम गरिदिएको हो। आज हामी आइपुग्यौँ बहिनी, पछि पनि आउँछौँ है बहिनी, हामी फलोअपमा बसिराखौँ।
बिस्तारै फलोअप चाहिँ जरुरै गरौँ न।
प्रविधिहरू चेन्ज भइराख्दाखेरि चाहिँ जस्तो केही न केही प्रविधि पक्कै पनि आउला, किनभने दुनियाँ प्रविधि धेरै माथि पुगिसकेको छ।
बहिनी फेरि अब पहिला अब टाइम नपुगी पनि जन्मेको रहेछ नि त, 7 महिनामै जन्मेको भन्नुभयो नि है।
हजुर।
अब त्यति बेला अहिले पनि धेरै 7 महिनामै जन्मेकोहरू हुनुहुन्छ। अहिले त हाम्रो प्रविधिहरू छ तिलगङ्गाले हस्पिटलमा गएर पनि बच्चाहरूलाई 7 महिना जन्मेको बच्चाहरूलाई हेरिरहेको हुनुहुन्छ क्या। सबैजना डक्टर हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरू गएर हेर्नुहुन्छ बच्चाहरूलाई। अब 7 महिनामा ल्याएर नि केही ट्रिटमेन्टहरू गर्न मिल्छ भने गर्नुहुन्छ। 7 महिनामा जन्मेपछि उसको अब बन्नुपर्ने अङ्गहरू डेभलप भइसकेको हुँदैन नि त, धेरै कुराहरू अब पछिसम्म बन्ने हो। त्यही बेलामा अब उसको पनि त्यति बेलै हामीले 7 महिनामा जन्मिने बित्तिकै अब त्यो बेलामा त सम्भव थिएन होला, यदि हेर्न पाएको भए होइन केही हुन्थ्यो होला नि त। 7 महिना जन्मेर नि केही लेजरहरू गरेर हाम्रो पर्दा सम्बन्धी रेटिनाको डक्टरले हेर्नुहुन्छ, हेरेर अहिले पनि धेरै आउनुहुन्छ, 7 महिनामा जन्मेको बच्चाहरू धेरै लिएर आउनुहुन्छ। त्यति बेला नि हेर्नु पाएको भए केही हुन सक्थ्यो कि भन्ने, अब बिग्रेपछि त अब ऊ भइहाल्यो होइन, त्यस्तो हुन्छ। अब ऊ चाहिँ 7 महिनामा जन्मेको, अब पहिल्यैदेखि नदेखाएको, बच्चैदेखि नदेखे भएर उसलाई अब त्यस्तो पनि छैन। अब बच्चैदेखि नदेख्ने भएपछि अब उसले बत्तीको लाइट पनि देख्दैन नि त, अहिले अलिअलि लाइट देख्ने भए पनि केही गर्न मिल्थ्यो कि भन्ने हुन्थ्यो। लाइट पनि नदेख्ने, बच्चैदेखि नदेख्ने भएपछि अब उनै गरेर अपरेसनहरू गरेर केही गर्न त अब सम्भव नहोला होइन। अब बिस्तारै पछि अरू आएपछि
अब यो अहिलेको हिसाबमा चाहिँ, अहिलेको प्रविधि अनुसार चाहिँ यो सम्भव छैन भनौँ होइन, पछि पछि। हजुर।
अहिलेसम्मलाई चाहिँ छैन, अब अहिलेसम्मलाई चाहिँ त्यस्तो आइसकेको छैन। अब पछि पछि कुनै आयो भने हजुरहरूलाई थाहा भइहाल्छ, भनिहाल्छ म।
अर्को कुरा गर्नुभएको थियो तपाईँले, जस्तो अस्ति मेनुका पौडेल गायिका, उहाँले आँखा त देख्न सक्नुहुन्न, तर उहाँको हामी जस्तै, हामी तपाईँ हामी आँखा देख्नेको जस्तो आकृति हुन्छ त्यस्तो ट्याक्क बन्न पुगेको छ अहिले होइन। मैले सोध्न चाहेँ बहिनी, जस्तो मेनुका पौडेल दिदी नै हुनुहुन्छ उहाँ पक्कै पनि तपाईँको होइन, अब एकदमै नेपाल इन्डियन आइडलसम्म पुग्नुभयो र आफ्नो एउटा होइन देशको नाम र आफ्नो नाम पनि रोसन गर्नुभएको थियो। उहाँको जस्तै आँखा के भन्छ त्यसलाई नर्स, त्यसलाई चाहिँ
त्यसलाई प्रोस्थेटिक I भन्छौँ हामीले, नक्कली आँखा, प्लास्टिकको आँखा राख्ने हो। अब आँखाको साइज सेज हेरेर सेम उस्तै बनाइन्छ क्या। प्रोस्थेटिक विभाग हाम्रो छुट्टै छ, प्रोस्थेटिक I भन्छौँ त्यसलाई, नक्कली आँखा नेपालीमा भनिन्छ
त्यस्तो राख्न मन छ बहिनी?
छैन मलाई त।
है, हुन्छ, ठिक छ।
हजुर।
हजुरले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको एकदमै अमूल्य समय, कतिजना बिरामीहरू अहिले कुरेर बसिराख्नु भएको छ होइन, यो बहिनीको लागि हाम्रो लागि समय दिनुभयो, त्यसको लागि thank you so much हजुरलाई।